स्वास्थ्य ठिक नभएको बेलामा उसले मलाई सन्चो छैन भन्दा भन्दै दौडायो भने त यो त एकदमै भएन नि त। त्यसको त एकदमै निन्दा गर्छु म। यही देश हो नि जहाँ मदन भण्डारीको हत्या भएको छ होइन, जहाँ चाहिँ तपाईँ हाम्रो राजाको परिवार पुरै नष्ट भएर गयो होइन, त्यो हाम्रो मदन भण्डारीज्यूको ड्राइभर समेत बित्नुभयो होइन।
राज परिवार नै
त्यस्ता अरू घटना पनि छन् विगतमा जसले गर्दा शङ्का पैदा हुन्छ नि, किन राति दौडाउनु पर्यो उसलाई, दिउँसो बिहान किन लानु नहुने, पोखरा लानलाई राति दिनभरि त्यहाँ उहाँले बयान दिनुभएको छ, खाना पनि बिहान बेलुकाको त्यहीँ खानुभएको छ, दिनभरि अलिअलि टाउको दुखिरहेको मान्छे राति गएर अब भोलि लाने भनेर उहाँलाई सुनाइयो। त्यति गरेर उहाँ राति सुते बेला मध्यरातिमा उसलाई उठाएर दौडाउनु पर्ने के आपत छ त? त्यत्रो ब्लड प्रेसर हाई हुँदा रातारात दौडादौडी गर्नुपर्ने के गरेको छ र? एक त हिरासतमै राख्नु नपर्ने मान्छेलाई हिरासतमा राखेर उहाँले अनुसन्धान गरिराख्नु भएको छ होइन। मैले बार बार भनिरहेको छु नि, उहाँले कुनै प्रमाण उसले गएर अर्को अपराध गर्ने कुरा आउँदैन भने त उसलाई त बाहिरबाटै इन्भेस्टिगेट गरे भइहाल्थ्यो। मान्य प्रधानमन्त्री केपी ओलीज्यूले नै पहिला भन्नुभएकै हो नि डायसमा उभिएर कि चाहिँ यो सहकारी ठगमा चाहिँ रविको कुनै लेनादेना छैन, हात छैन भन्नुभएकै हो। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले, एउटा प्रहरी प्रमुख जस्तो व्यक्तिले, एउटा महान्यायाधिवक्ताको अफिसले कसैले आज चाहिँ केही छैन भन्ने अनि त्यसको 2 महिनापछि लगेर झराझुरुप लगेर थुनेर चाहिँ गर्ने। राज्यले नै कसैलाई सिधाइदिन्छु भने त राज्यसँग लडेर हामी कसैले पनि सक्दैनौँ। तर हाम्रो अपेक्षा त के हुन्छ भने राज्यले नागरिकको चाहिँ रक्षा गर्छ। आज तपाईँले हेरिराख्नु भएको छ, कोही चाहिँ जापानको एयरपोर्टबाट मानव तस्करी गरेर फर्किनलाई पनि अदालतमा पनि मुद्दा नलाग्ने, उता पनि मुद्दा नलाग्ने, केही पनि नहुने, छुट पाउने। एउटा सहकारीमा म्यानेजिङ डाइरेक्टरको रूपले काम गरेको मान्छेले त्यो मिडियामा कहाँबाट सानो सानो कुरामा झगडा गरेर पूर्व त्यो केटाकेटी बच्चाले झगडा गरे जस्तो रविलाई लगेर थुनिदिएर अन्याय अत्याचार भएपछि के हुन्छ भने यो फुट्ने नै हो नि त्यो त। अन्याय अत्याचार त कसैले पनि खप्दैन नि, त्यस्तो कुरा हो नि। अन्याय अत्याचार बढी जेको पनि अति भएपछि तितो हुन्छ नि त। बयान दिनुभएकै हो, आफ्ना प्रमाण सारा प्रस्तुत गर्नुभएकै हो, त्यसले त्यसमा छैन भनेपछि र जुन चाहिँ गोर्खा मिडियाको बारेमा चाहिँ थप अनुसन्धान गर्नुपर्ने भनेकोमा उहाँलाई फेरि प्रहरीले पक्रेर चाहिँ सहकारीकै कुरा फेरि गरिराखेको छ नि। जुन कुरा निर्क्योल भइसक्यो त्यो कुरा चाहिँ किन गर्नुपर्ने? म उसको डायरी किन खोसेको? एउटा डायरी 51 दिनदेखि 52 दिनदेखि हिरासतमा बसेको मान्छेको होइन, उसले त लेख्नुपर्छ नि, किन म त त्यति सम्झिँदैन उहाँले के बयान दिइरह्यो होला यत्रो दिनदेखि जस्तो लाग्छ। विवेक भएको मान्छेले अहिले किन त हामीले ज्ञानेन्द्र शाहीज्यूलाई हामीले बोलाउनु गएको होइन, प्रचण्डज्यूलाई हामीले भनिदिनुहोस् भने पनि होइन, होइन सबैको त विवेक छ नि त, मान्छेको विवेक हुन्न। बाबुराम भट्टराई आफै पुग्नुभयो होइन, सब बुद्धि भएको मान्छे, विवेक भएको मान्छेले त सोध्छ नि, त्यसमा नसोच्नेहरूको कन्सर्न।
भट्टराई आफै पुग्नुभयो।
अहिले पनि रविज्यूकै कुरामा पनि म धेरै बोलिरहेको थिएन, सुरु सुरुमा एक दुईचोटि बोल्यो तर त्यसपछि बोलिरहेकै थिएन। तर अब अस्तिको काण्डदेखि धेरै भयो भनेर म बिस्तारै बोल्ने मान्छे त यति चर्को बोलिरहेको छु भने रविका समर्थकहरू भाइलेन्ट हो, रवि सहकारी पीडित हो, सहकारी ठग हो कि होइन भन्ने मनसायले उहाँले रविको नाम मात्रै राखेर गर्न खोज्नु भएको थियो उहाँले।
ए भनेको
तर हामीले त्यो नमाने भएर, किनभने हामीलाई त सहकारी पीडितलाई राहत पनि त दिनु छ नि त, त्यत्र 3 खरबको पैसाको गडबड भएको चिजलाई चाहिँ रविलाई मात्र समातेर त उनीहरूले पाउँदैन नि त। त्यो किन त्यसलाई चाहिँ यस्तो लखेटेर त्यो पार्टी नै सिद्ध्याइदिनुपर्छ जस्तो कुरा गर्न त भएन नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी एक प्रभावशाली नेत्री, सङ्घीय सांसद डाक्टर चन्दा कार्की। अहिले रवि लामिछाने प्रहरीको हिरासतमा रहँदै गर्दा अनेकन खालका टीका टिप्पणीका विषयहरू बाहिर आइरहेका छन्। विशेषतः प्रहरी प्रशासन र सरकारले उहाँमाथि जुन एउटा अपराधीलाई पनि गर्न नहुने व्यवहार एउटा अभियुक्तमाथि गरियो भन्ने प्रश्न अहिले उठिरहेका छन्। यो सँगसँगै आजको एउटा अहिलेको ब्रेकिङको अवस्थामा आएको छ, पुष्पकमल दाहाल प्रचण्ड, माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत यस विषयलाई यो प्रतिशोधपूर्ण व्यवहार सरकारले देखायो भनेर अहिले भर्खर मात्रै उहाँले सामाजिक सञ्जाल मार्फत यो किसिमको सन्देश प्रवाह गर्नुभएको छ। पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ, पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको र उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभयो, यो व्यवहार तत्काल रोक्न म आग्रह गर्दछु। हिजो अस्ति मात्रै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई उहाँ कास्कीमा प्रहरीको हिरासतमा रहनुभएका रवि लामिछानेलाई भेट्न जानुभयो। यो सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सांसद ज्ञानेन्द्र शाही पनि उहाँलाई भेट्न जानुभयो। अब यो सबै गतिविधि हेर्दा अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको एजेन्डा मुद्दा भनेकै रविमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार देखाउन थाल्यो। सहकारी प्रकरणमा छानबिन हुनुपर्छ, उहाँलाई गर्न हामी रोक्दैनौँ र यो न्यायिक प्रक्रियालाई हामी सहयोग गर्छौँ, तर प्रतिशोधपूर्ण व्यवहार गर्न थाल्यो भन्ने किसिमको उहाँहरूको जुन बटम लाइन थियो, यो बटम लाइनको अवस्थामा अहिले देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू नै आइपुगेका छन्। अब यसलाई कसरी हेर्न सकिन्छ, यो एक खालको एउटा चर्चाको विषय पनि अब बन्न थालेको छ। कास्कीबाट उहाँलाई आज मात्रै पर्सा समेत पुर्याइएको छ। उहाँको यो जिल्लाको दौडधुप जुन देखा परिरहेको छ, यसमा प्रहरी प्रशासनले गरिरहेको व्यवहारलाई लिएर विभिन्न खालका शङ्का उपशङ्काहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले जुन व्यक्त गरिरहनु भएको छ, यसलाई कसरी हेर्न सकिन्छ? र अब यो मुद्दाको किनारा भनौँ, यो एउटा न्यायिक प्रक्रिया त भयो, अब यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक योजना के छ त? पार्टीभित्र पनि अहिले विभिन्न खालका बहसहरू हुन थालेका छन्। उहाँलाई अब उहाँ प्रहरीको हिरासतमा रहँदा पार्टीको सभापतिको जिम्मेवारी अर्कोलाई दिए पनि दिने अवस्था किन बनेन भन्ने प्रश्न पनि अहिले उठिरहेका छन्। यस विषयमा पनि हामी विशेष बहस गर्नेछौँ। विशेषतः यही सेरोफेरोमा रहेर आज कुराकानी गर्नेछौँ र सरकारको गतिविधिमा पनि हामी कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। मान्यज्यू, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक।
अब सुरुवातमा यहाँसँग मैले प्रसङ्ग जोडेँ, आज मात्रै अहिले भर्खर मात्रै पुष्पकमल दाहाल प्रचण्ड जो देशको तीनपल्ट प्रधानमन्त्री बन्नुभयो, पूर्व प्रधानमन्त्री, विपक्षी दलको नेता हुनुहुन्छ, उहाँले समेत यो प्रतिशोधपूर्ण व्यवहार सरकारले गर्यो भनिरहँदाखेरि के भन्नुहुन्छ?
नै, मैले पनि भर्खरै समाचारमा देखेँ त्यो कुरा, उहाँसँग मेरो कुराकानी भएको त होइन, तर यो कुरा त हामीले बारम्बार भनिरहेका छौँ र मैले विनम्रतापूर्वक यो विभिन्न मिडिया मार्फत म राज्य व्यवस्था सुशासन समितिको एउटा सदस्यको नाताले त्यहाँ माननीय गृहमन्त्रीज्यू र एवं सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले योभन्दा पहिला दुईवटा बैठकमा, हिजो बैठकमा र योभन्दा पहिलाको बैठकमा पनि भनेको छु। यसमा हामीले चाहिँ एउटा कुरा प्रष्ट हुनुपर्ने, जनता प्रष्ट हुनु पर्यो, किन यस्ता भ्रमहरू छरिराखिएको छ कि यसमा हामीले चाहिँ प्रष्ट हुनुपर्ने कुरा के छ भने संसदीय, हामी फेरि त्यही पुरानो कुरामा जानुपर्नुपर्छ। सदनमा संसदीय सुनवाई समिति जुन बनेको थियो माननीय सूर्य थापाज्यूको उसमा विशेष समिति बनेको जुन थियो, त्यो चाहिँ बनेको किन भन्दाखेरि त रवि सहकारी पीडित हो, सहकारी ठग हो कि होइन भन्ने मनसायले उहाँले रविको नाम मात्रै राखेर गर्न खोज्नु भएको थियो उहाँले।
संसदीय छानबिन विशेष समिति।
तर हामीले त्यो नमाने भएर, किनभने हामीलाई त सहकारी पीडितलाई राहत पनि त दिनु छ नि त, त्यत्र 3 खरबको पैसाको गडबड भएको चिजलाई चाहिँ रविलाई मात्र समातेर त उनीहरूले पाउँदैन नि त।
87 अर्ब हिनामिनाका विषय छन्।
त्यस कारणले चाहिँ रविलाई अनुसन्धान गर, हामीले कोही व्यक्ति पनि कानुनभन्दा माथि हुँदैन, त्यस कारणले रविलाई अनुसन्धान नगर भनेको होइन। त्यतिखेर त हामीले रविलाई बोल्न दिएन भनेर त्यहाँ प्रोटेस्ट गरिरहेको थियौँ, एउटा सांसदको बोल्ने अधिकार पनि पाएन भन्ने हिसाबले गरेका थियौँ, तपाईँले सम्झेको भए। तर के भने अल्टिमेटली उहाँहरूले 40वटा सहकारी संस्थाको हेर्नुभयो नि त मुद्दाहरू त के छ कसो छ भनेर, र 40वटा सहकारी संस्थाले चाहिँ करिब 88 अर्ब चाहिँ हिनामिना गरेको देखिएको त आयो त्यो प्रतिवेदन। तर त्यसमा प्रष्ट रूपले त्यो प्रतिवेदनले पनि भनेको र त्यसका सभापति माननीय सूर्य थापाज्यूले पनि जगदीश घिमिरेज्यूलाई मिडिया मार्फत तपाईँहरूले नै सुन्नुभएको होला, भनेकोमा चाहिँ के छ भने रवि लामिछानेको सहकारीबाट पैसा निकाल्नेमा कुनै संलग्नता देखिएन भन्ने प्रष्ट रूपले भनेको छ। तर सँगसँगै करिब 65 करोड रुपियाँ चाहिँ त्यो गोर्खा मिडियामा गएको देखिन्छ, जुनमा चाहिँ त्यतिखेर ग्यालेक्सी टिभीमा हाम्रो सभापतिज्यू चाहिँ
प्रबन्ध निर्देशक हुनुहुन्थ्यो तत्कालीन।
म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो। त्यो नाताले चाहिँ उहाँले पनि त्यसको जवाफदेही हुनुपर्छ, उहाँलाई त्यसमा अनुसन्धान, थप अनुसन्धान गर्नुपर्छ भन्ने त्यो प्रतिवेदनले भनेको हुनाले यो हामीले पनि हाम्रो माननीय रवि लामिछानेज्यूले पनि म अनुसन्धानमा यो दुईटै पाटोलाई मैले चाहिँ स्वीकार गर्छु र म यो अनुसन्धान सघाउँछु भनेर उहाँ जानुभएको नि। यो पृष्ठभूमि हामी सबैले एकचोटि सम्झिनुपर्छ पहिला कुरा। तर त्यही प्रतिवेदनमा त्यसैले मैले यो पूर्वाग्रह राखिएको अथवा प्रतिशोध भन्नुहोस्, त्यो चाहिँ भन्ने दुई तिनवटा कारण चाहिँ मलाई लागेको र जनतालाई प्रष्ट हुनुपर्ने कुरो चाहिँ के छ भने, एउटा त संसदीय समितिले त्यत्रो 3.5 महिना त छानबिनै गर्यो उहाँले, बन्ने यताउति क्रममा 5 महिना समय गयो। त्यो 5 महिना अवरुद्ध सबै गर्दा टोटल 5 महिना गएको छ।
संसद अवरुद्धका अवरुद्ध भयो।
त्यसमा 3.5 महिना त उहाँहरूले भन्नुभएको, उहाँ राति 3 बजेसम्म पनि उहाँले हाम्रो रवि लामिछानेले बयान दिनुभएकै हो, आफ्ना प्रमाण सारा प्रस्तुत गर्नुभएकै हो। त्यसले त्यसमा छैन भनेपछि र जुन चाहिँ गोर्खा मिडियाको बारेमा चाहिँ थप अनुसन्धान गर्नुपर्ने भनेकोमा उहाँलाई फेरि प्रहरीले पक्रेर चाहिँ सहकारीकै कुरा फेरि गरिराखेको छ नि। जुन कुरा निर्क्योल भइसक्यो त्यो कुरा चाहिँ किन गर्नुपर्ने, मैले पनि एउटा नागरिक भएर पनि सोद्धाखेरि चाहिँ त्यो किन उसले फेरि गर्नुपर्ने भन्ने कुरा एउटा प्रश्न छ। त्यही पनि अब राज्यको कानुनले लयो भने लयो, त्यसमाथि पनि यही हाम्रो अहिलेको सामान्य प्रधानमन्त्री केपी ओलीज्यूले नै पहिला भन्नुभएकै हो नि डायसमा उभिएर कि चाहिँ यो सहकारी ठगमा चाहिँ रविको कुनै लेनादेना छैन, हात छैन भन्नुभएकै हो र उहाँले नै उहाँलाई गृहमन्त्री उप प्रधानमन्त्री बनाउनु भएकै हो। यदि ठग थियो भने त बनाउनु हुँदैन थियो नि त, होइन? त्यस्तो थियो भने हाम्रो त्यतिखेर प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि रोस्ट्रमबाट त्यो क्लियरेन्स दिनुभएकै हो। प्रधानमन्त्रीको नाताले सबै कन्सर्न स्टेक होल्डरहरूलाई सोधेर त्यो उहाँले गर्नुभएकै हो।
त्यसो भए यो बिचमा के बिग्रिएछ डाक्टर साहब?
अनि हेर्नु न, प्रहरीका प्रमुख हाम्रो बसन्तजीले पनि, म राज्य व्यवस्थामा छु नि, त्यही राज्य व्यवस्था सुशासन समितिमा उहाँले यसमा रवि लामिछानेको कतै केही छैन भन्ने कुरा उहाँले प्रष्ट रूपले भन्नुभएको।
बसन्त कुमार आइजीले नै मानवज्यूको केही पनि भेटिएन भनेर
त्यति मात्रै होइन, महान्यायाधिवक्ताको अफिसले त उहाँलाई राइटअपमै दिएको भने अब आज फेरि के भयो कि त ऊ चाहिँ फेरि सहकारी, तपाईँ जनताले सोच्नुपर्ने त्यो पूर्वाग्रह छ भन्ने मैले त्यसैले भन्दैछु। दुईटा कारण त मैले तपाईँलाई भनिसकेँ होइन, यस्ता कयौँ कारण छ। अब हुँदा हुँदा अहिले मलाई डाक्टरको हिसाबले कन्सर्न लागेको चाहिँ हेर्नु, अब त्यहाँभित्र राखेर पनि तपाईँले कति दिन बयान लिने हो त? तपाईँ 3.5 महिना समितिमा बयान दिइसक्यो, अब यहाँ बसेर चाहिँ तपाईँलाई 50-51 दिन भइसक्यो। र जबकि उहाँलाई त्यो अर्को पूर्वाग्रह किन हो भने त्यही प्रतिवेदनमा रविलाई भन्दा पहिला कारवाही गर्नुपर्ने अन्य पार्टीका साथीहरू माननीयज्यूहरू हुनुहुन्छ, प्रष्ट रूपले त्यसमा कारवाही गर्नुपर्छ भनेर तपाईँले 1145 पेजको त्यो रिपोर्टमा त प्रष्ट लेखेको छ।
त्यो लिस्टमा उहाँहरूको नाम पनि।
त उहाँहरूलाई चाहिँ केही पनि नगर्ने। अनि अर्को कारण चाहिँ रविलाई चाहिँ हामीले अनुसन्धान नगर्नु भन्ने होइन नि, गर्नु त भन्दैछौँ त हामीले, उहाँले आफै पनि भनिराख्नु भएको छ म सघाउँछु, मैले भोग्नुपर्ने केही कारवाही छ भने म त्यो सजाय भोग्छु भन्नुभएको छ भने उहाँलाई चाहिँ हिरासतमा राख्नुपर्ने केही कारण थिएन नि।
तर मानवज्यू म आउँछु, यो विषयमा आउँछु। तपाईँले ठ्याक्कै
कानुनले बोलेको तिनवटा कारणमा एउटा कारण पनि छैन नि, जनताले बुझ्नुपर्छ होइन?
यहाँले जोडिहाल्नुभयो जस्तो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टमबाटै भन्नुभयो उहाँमाथि केही किसिमको यो प्रमाण देखिएन भन्ने किसिमका कुरा गर्नुभयो।
हो, छैन, हो,
तर यो बिचको पिरियड जुन थियो, आज सम्भवतः उहाँ 50 दिनभन्दा बढी प्रहरीको 51 दिनमा हिरासतमा हुनुहुन्छ।
51 दिनमा।
उहाँले मुख खोल्नु भएको थिएन। यो बिचमा खबरदारी सभा गर्नुभयो काठमाडौँमा, तर त्यहाँ भन्नुभयो रवि लामिछाने बचाउने यो सभा होइन, कसैको पक्षमा होइन, यो माओवादीकै एउटा जागरण यो सभा हो, विरोध सभा। अहिले ठ्याक्कै उहाँ यो यही तपाईँले भनेको एजेन्डामा आइपुग्नु भएको छ भनेको यो बिचमा किन उहाँ पुग्नु भएन? अहिले के कुरा मिल्यो तपाईँहरूसँग? अब तपाईँका विषयमा नै उहाँ आउनु भएको छ।
होइन, हामीले त मेरो विचारमा हामीले त त्यस्तो के यस्तो हुन्छ, मैले देखेको चाहिँ कुनै पनि समस्या आएपछि समस्याको समाधान चाहिँ खोज्नुपर्छ। मलाई त फिक्री लागेको अस्तिको काण्डले हो, जुन त्यत्रो ब्लड प्रेसर हाई हुँदा रातारात दौडादौडी गर्नुपर्ने के गरेको छ र एक त हिरासतमै राख्नु नपर्ने मान्छेलाई हिरासतमा राखेर उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ होइन। मैले बार बार भनिरहेको छु नि, उहाँले कुनै प्रमाण सबै प्रमाण बुझाइसकेको मान्छे हो। एउटा चौथो शक्तिको सभापति, एउटा दलको शक्तिवान दलको सभापति हो, कहीँ भाग्ने कुरा आउँदैन, उसले गएर अर्को अपराध गर्ने कुरा आउँदैन भने त उसलाई त बाहिरबाटै इन्भेस्टिगेट गरे भइहाल्थ्यो नि भन्ने कुरामा त्यहाँ उहाँहरू लागेर त्यो पूर्वाग्रह नै हो। त्यसमाथि पनि अस्ति 2 दिन अगाडि रातिमा तपाईँले देख्नुभयो, त्यहाँबाट पोखरा लानलाई राति दिनभरि त्यहाँ उहाँले बयान दिनुभएको छ, खाना पनि बिहान बेलुकाको त्यहीँ खानुभएको छ, दिनभरि अलिअलि टाउको दुखिरहेको मान्छे राति गएर अब भोलि लाने भनेर उहाँलाई सुनाइयो होइन, परिवारलाई पनि त्यही भनियो, पार्टीको सबैले त्यही भने, सबै तयारी गरे, मान्छे साथी पनि हुन्छन् होइन, अब त्यो मान्छेलाई त नेता हो नि त उहाँ होइन, त्यो कुरा मान्छेले भुल्न भएन होइन, उहाँको समर्थन गर्ने मान्छेहरू हुन्छन्, माया गर्ने मान्छेहरू हुन्छन्।
पार्टीका नेता कार्यकर्ता सबैले त्यही कुराको तयारी गरे।
त्यति गरेर उहाँ राति सुते बेला मध्यरातिमा उसलाई उठाएर दौडाउनु पर्ने के आपत छ त? त्यसमा पनि उसले ब्लड प्रेसर मेरो टाउको दुखेछ, मेरो ब्लड प्रेसर हाई छ भनेर उहाँहरूले नै 180/100 भनेर ब्लड प्रेसर भन्यो भने त उसलाई त उसको मृत्यु हुन सक्थ्यो, उसलाई चाहिँ मस्तिष्कघात हुन सक्थ्यो, उसको अङ्गभङ्ग हुन सक्थ्यो, उसको कुनै हात प्यारालाइसिस हुन सक्छ उसलाई होइन, उसको मृत्यु हुन सक्छ भने त्यस्तो त ऊ त अपराधी एकदमै, ऊ त हेर्नु न, ऊ त अपराधी होइन नि।
भनेको स्वास्थ्यको दृष्टिकोणले तपाईँले एउटा अहिले
तपाईँले हेर्नु त हाम्रो संविधानको धारामा 35मा सबैलाई चाहिँ यो स्वास्थ्यको एउटा चाहिँ हक दिएको छ। तपाईँको हिरासतमा बसेको मान्छेको लागि पनि तपाईँले धारा संविधानको धारा 20 हेर्नुभयो भने त्यसका 3टा उपधाराले त्यो हिरासतमा बसेको मान्छेको हक पनि मानवाधिकार पनि सुनिश्चित गरेको छ।
सुरक्षित गरेको छ।
भन्यो भने त उसले चाहिँ के त्यस्तो क्राइम गरेको छ र उसलाई त्यत्रो विधि दौडाउनु पर्ने भने, त्यसै रातारात दौडाउनु पर्ने त पूर्वाग्रह भन्ने त्यसैबाट देखिन्छ। सायद त्यही कुराले अरूले पनि त विवेक भएको मान्छेले अहिले किन त हामीले ज्ञानेन्द्र शाहीज्यूलाई हामीले बोलाउनु गएको होइन, प्रचण्डज्यूलाई हामीले भनिदिनुहोस् भने पनि होइन, होइन सबैको त विवेक छ नि त, मान्छेको विवेक हुन्न। बाबुराम भट्टराई आफै पुग्नुभयो होइन, सब बुद्धि भएको मान्छे विवेक भएको मान्छेले त सोध्छ नि, त्यसमा नसोच्नेहरूको कन्सर्न छ।
भट्टराई आफै पुग्नुभयो।
मैले बार बार म तपाईँले दुईचोटि राज्य व्यवस्था सुशासन समितिमा मैले किन म पनि एउटा सभ्य समाजबाट आएको मान्छे हो, म एउटा डाक्टर मान्छे हो र मैले के भन्छु भने हरेक देशमा चाहिँ एउटा अनुशासन हुनुपर्छ, नागरिकहरूमा पनि अनुशासित हुनुपर्छ र हामीले हाम्रो देशको प्रधानमन्त्रीमाथि गौरव गर्न सक्नुपर्छ, गर्वले हाम्रो शिर ठाडो पर्नुपर्छ। गृहमन्त्री कुन जुनसुकै एउटा पदमा बस्नुभएको मान्छेहरूसँग हामी अनुशासित हुनुपर्छ भन्ने सोचको मान्छे हो नि। मैले विनम्रपूर्वक म एक्लै राज्य व्यवस्था सुशासन समितिमा हुँदा पनि मैले बार बार यो विनम्रपूर्वक उहाँहरूलाई आग्रह गरेकै हो नि।
यहाँले हिजोको बैठकमा पनि त्यो कुरा उठाउँदै हुनुहुन्थ्यो, यद्यपि त्यहाँ अन्य सदस्यहरूले यो कुरा त्यो न्यायिक प्रक्रियाको हो, यो विषयमा नजाउँ भन्ने किसिमका कुरा पनि आए।
हिजो पनि भने, योभन्दा पहिलो बैठकमा नि भने होइन, हामी होइन, तर उहाँले न्यायिक प्रक्रियामा तपाईँ तर त्यो मिलेन नि। सभापतिज्यूले, त्यहाँको सभापतिज्यूले भन्नुभयो, मैले भने ल कसैलाई हिरासतमा अन्याय हुन्छ भनेर बोल्न पाइएन त होइन, न्यायालयमा पनि न्याय भएन भने अर्को त्योभन्दा माथि जान्छ नि त मान्छे, बोल्न त पाइन्छ नि, त्यो लोकतन्त्रको रमाइलो नै त्यही हो नि त होइन। तपाईँ बोल्ने त्यहाँ चाहिँ जे गरे पनि हुने हो त, हिरासतमा राखेर जे गरे पनि हुन्छ, त्यहाँ चाहिँ हामी बोल्नै हुँदैन भन्न पाइन्छ राज्यमा बसेको मान्छेले? राज्यले बस्नु भन्नै पाइँदैन, त्यस्तो कहाँ भन्न पाइन्छ?
भनेको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री
मैले अझ पनि भन्दैछु, अहिले पनि भन्दैछु कि म हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको म प्रशंसक हो, किनभने उहाँको जुन एउटा निर्भीकता छ, एउटा चाहिँ बोल्डनेस छ, एउटा चाहिँ निर्णयमा पुग्ने क्षमता छ र एउटा योभन्दा पहिला प्रधानमन्त्री हुँदा जसरी उहाँले देशमा राष्ट्रको लागि जुन हाम्रो नक्सा
ए भनेको रासपाभित्र पनि प्रशंसकहरू छन् अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको।
छ नि, म पनि प्रशंसा गर्छु उहाँको, म पनि प्रशंसा गर्छु। तर यो कुरामा चाहिँ उहाँलाई किन यस्तो भएको, के कुराको रिस उठेको, के कुराले प्रधानमन्त्री त अहिले उहाँ चाहिँ एमालेको मात्र होइन नि, उहाँ त यो सारा देशको प्रधानमन्त्री हो नि, हामी जस्तो प्रशंसकको पनि उहाँ प्रधानमन्त्री हो भन्छु मैले। त्यस कारण उहाँले त उहाँको अगाडि त हामी त के एकदम केटाकेटी हो नि, उहाँले आफै पनि भन्नुहुन्छ केटाकेटी हुन्, बबुरा हुन्, भर्खर आएका छन् भन्नुहुन्छ। त अभिभावकको पनि त एउटा बच्चालाई ग्रुम गर्ने त्यो एउटा जिम्मेवारी हुन्छ नि, हुँदैन र? म बाबुआमा भएर म घरमा छु भने मेरो छोराछोरीलाई त भोलिको लागि यो राष्ट्रको चाहिँ राम्रो नागरिक बनाउने जिम्मेवारी त बाबुआमाको पनि हो नि
भनेको उहाँले स्वयं भन्नुभयो जागिर पनि मैले हिजोका दिनमा जागिर लगाइदिएको, बोल्न समेत मैले सिकाएको भनेर उहाँले भन्नुभयो।
होइन? मैले होइन तपाईँ भन्नु त एउटा हिजो ऊ राजनीतिमा नभएको मान्छेले, एउटा सञ्चारकर्मीले आफ्नो देशको प्रधानमन्त्रीसँग गएर म काम गर्न चाहन्छु, म काम पाउँछु भन्यो भने त्यो के नराम्रो कुरा भयो त नि? त्यसलाई खिसीटिउरी गर्नुपर्छ त? त्यो त राम्रो कुरा हो नि होइन? मैले त म नागरिकको हिसाबले म मेरो स्वास्थ्य मन्त्रीलाई लौ न मलाई राम्रो एउटा केही काम पाइनँ, म काम पाऊँ भन्यो भने के त्यो म सानो मान्छे भयो त? त्यस्तो खिसीटुरी गर्नुहुन्न नि। त्यो त त्यो लेभलको खिसीटुरी चाहिँ उहाँलाई गर्दाखेरि मलाई चाहिँ त्यस्तो खुसी लागेको छैन। मलाई चाहिँ त्यो लेभलमा प्रधानमन्त्रीज्यू चाहिँ यो त्यो पदको गरिमा भएन कि भन्ने लाग्छ त्यो होइन।
ए भनेको प्रशंसक हुँदा त्यति बेला चाहिँ त्यो फिल
फेरि त्यसैले त्यो मलाई मनमा लाग्छ। म अझ पनि उहाँ म शिर ठाडो गरेर केपी ओली मेरो प्रधानमन्त्री हो भन्न चाहन्छु नि म त आज पनि। म त सांसद त पछि भएको नि, म देशको नागरिक त पहिला हो नि।
होइन। म एउटा नागरिकको हिसाबले मेरो देशको प्रधानमन्त्रीले गरेको कामप्रति म गर्व गर्न चाहन्छु, त्यो मौका दिनु पर्यो नि।
भनेको आज पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले जो सामाजिक सञ्जाल मार्फत राख्नुभयो, यो सरकार निरङ्कुशता, अलोकतान्त्रिक, अमानवीय व्यवहारमा लाग्यो भन्ने भनिरहँदा यो विषयमा तपाईँले कसरी हेर्नु भएको छ, यसलाई कसरी लिनुभयो?
नै त्यही मैले भन्दैछु त, त्यो एकदम सत्य भन्नुभयो।
हो यो सत्य भन्नुभयो उहाँले?
अहिले अस्तिको घटनाले मैले फेरि जोडेँ नि, अहिलेसम्म त मैले पनि धेरै बोलेको होइन, म धेरै बोल्न जान्ने मान्छे पनि होइन, किन म राजनीतिमा पछि नै आएको मान्छे, त्यो मैले सबैले बुझ्दछन् त्यो कुरा।
त्यहाँको पेसा आफ्नै एउटा थियो,
म आफ्नै आफ्नै किसिमको पेसा थियो। तर मैले के भन्ने भने तपाईँ हेर्नु त, एउटा त उहाँको चाहिँ रातारात दौडादौडी गरेर लानुपर्ने केही कारण छैन होइन। त्यो त मान्छेको मनसाय यही देश हो नि जहाँ मदन भण्डारीको हत्या भएको छ होइन, जहाँ चाहिँ तपाईँ हाम्रो राजाको परिवार पुरै नष्ट भएर गयो होइन, त्यो हाम्रो मदन भण्डारीज्यूको ड्राइभर समेत बित्नुभयो होइन।
राज परिवार नै।
त्यस्ता अरू घटना पनि छन् विगतमा जसले गर्दा शङ्का पैदा हुन्छ नि, किन राति दौडाउनु पर्यो उसलाई, दिउँसो बिहान किन लानु नहुने। त्यसमा पनि उसको स्वास्थ्य ठिक नभएको बेलामा उसले मलाई सन्चो छैन भन्दा भन्दै दौडायो भने त यो त एकदमै भएन नि त, त्यसको त एकदमै निन्दा गर्छु म, त्यो त हुँदै भएन होइन।
भनेको प्रधानमन्त्री अहिले बोल्दा त्यो कुरा सबै रियलाइज गर्नुभएछ पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले?
त्यो त उहाँलाई नै सोध्नुपर्छ, उहाँ यो त
होइन भनेको बाबुराम भट्टराईहरू जानुभयो भेट्न, त्यसपछि ज्ञानेन्द्र शाहीहरू जानुभयो, अब मैले पनि बोल्नुपर्छ भन्ने।
हो। अनि त्यो उहाँले त अब पूर्व प्रधानमन्त्रीज्यू हो, उहाँलाई नै सोध्नु पर्ला किन बोल्नुभयो।
अनि तपाईँले अघि भने जस्तो विवेक भएकाहरू पनि छन् नि भन्दाखेरि उहाँले विवेक अहिले प्रयोग गर्नुभयो भन्ने।
त यो त्यो विवेक भयो, त्यही भन्दैछु होइन। त्यो बेला भएपछि प्रयोग गर्नुभयो नि त, किनभने हिजो अस्ति त अनुसन्धान भइरहेको थियो, अनुसन्धान नगर भन्ने त मैले पनि भनेको छैन नि। मेरो सभापतिको त्यसले अनुसन्धानै गर्नु हुँदैन, मेरो सभापति कानुनभन्दा माथि छ भनेर मैले कहाँ भनेको छु? मैले पनि भनेको छैन, रवि लामिछानेले आफै पनि भन्नुभएको छैन म अनुसन्धानमा सघाउँछु भनिराख्नु भएको छ। तर अनुसन्धानमा सघाउने भन्दा अरू नै कुराहरू चलखेल भएपछि त हामीलाई त डर भयो नि त, यो कुराको डर भयो मलाई चाहिँ। अहिले उसको ज्यानको डर भयो नि त होइन।
तर प्रहरी प्रशासनले के भन्यो भने प्रहरी प्रशासनले
त्यति मात्रै होइन, हेर्नु न उसको डायरी किन खोसेको? एउटा डायरी 51 दिनदेखि 52 दिनदेखि हिरासतमा बसेको मान्छेको होइन, उसले त लेख्नुपर्छ नि, किन म त त्यति सम्झिँदैन उहाँले के बयान दिइरह्यो होला यत्रो दिनदेखि जस्तो लाग्छ मलाई। त्यो एउटा कुरा कति होइन, त्यो पनि ठाउँ ठाउँमा लगेर होइन के बयान लिइराखेको होला।
ठाउँ ठाउँमा त्यो पनि
उसले त आफ्नो टिपोट बनाउनु पर्दैन, हामीले एकछिन तपाईँको बोल्न आउँदा पनि यसो टिपोट सोचेर आउनुपर्छ नि। मैले तपाईँले भर्खरै भन्नुभयो भन्दा बाटोमा पनि के सोध्नुहुन्छ होला भनेर म सोच्दै त आउनुपर्छ नि, कागज पायो भने टिपोट बनाउनु पर्छ नि होइन। त्यसमाथि पनि अब त्यहाँ बस्नु भएको छ 50-51 दिनदेखि भने अब कति दिन बस्नुपर्ने ठेगान छैन भने मान्छेले आफ्ना मनका कुरा पनि त लेख्छ नि।
भनेको जेलभित्र थुप्रै किताबहरू लेखिएका छन्, ती पब्लिक भएका छन्।
कता कता कृति कस्ता कस्ता कृति छैन। तपाईँ मैले बार बार भन्ने गरेको छु, मैले पढेको बीपी कोइरालाज्यूको चाहिँ जेल जर्नल भन्ने छ।
जेल जीवन, जेल यात्रा।
अब हाम्रो नेल्सन मण्डेलाले बेलायतको कैदमा बस्दा लेख्नु भएको छ लङ वाक टु फ्रिडम भन्ने, त्यस्ता किताबहरू त अलिअलि हामीले पनि पढाएको छ नि त। अनि त्यो यदि यस्तो हुन्थ्यो भने त्यो ऐतिहासिक कृति त आज धरोहरको रूपमा रहँदैन थियो नि होइन। त्यो त हुनसक्छ रविले लेखेको कुरा पनि त्यस्तो केही हुनसक्थ्यो होला नि। त्यो पनि त्यस्तो काम पनि ऐतिहासिक डकुमेन्ट मेटाउने काम पनि गैर कानुनी हो, त्यो दण्डनीय हो।
भनेको प्रहरी प्रशासनले हामीले यस्ता डायरी खोज्नुपर्ने जरुरी थिएन भनेर
किन खोज्नु परेको भने कसैको पनि त्यो त तपाईँ हेर्नु त आफ्नो एउटा
उहाँहरूले प्रतिक्रिया दिनुभयो नि। सुरक्षा थ्रेट तपाईँहरूले नै दिनुभयो त्यो
विचार गर्ने अभिव्यक्ति गर्ने हकको पनि त एउटा स्वतन्त्रताको पनि हनन हो नि यो त होइन। यसरी त भएन नि यो त। यो के हो यो त? यो त एकदम ताना। मैले भने नि लोकतन्त्र भन्दैछौँ हामी, लोकतान्त्रिक गणतन्त्रमा बाँचेको छौँ भन्दैछौँ, तर काम चाहिँ सबै एउटा चाहिँ तानाशाहीले गर्ने काम भयो नि त यो त होइन। त्यस कारण यति
भनेको तपाईँहरूलाई एउटा आरोप चाहिँ उहाँले के लाउनु भयो भने लोकतन्त्रभित्र रहेर, त्यो परिधिभित्र रहेर तपाईँहरूले पनि मानिदिनु पर्ने, त्यहाँ हेर्नु सुरक्षा चुनौती बढ्यो, चितवनमा उहाँको निर्वाचन क्षेत्र, अब उहाँलाई निकाल्ने नै कसरी भन्ने स्थिति आएपछि ए रातारात लगियो कि सुरक्षा चुनौतीलाई देखेर त्यो भन्ने किसिमको
त्यस्तो के गरेर हेर्नु, म भन्दैछु नि, मैले जहिले पनि भन्ने मान्छे हो कि कुनै पनि यस्तो दुई मत भयो अथवा झगडा भयो अथवा कुरा मिलेन जे भन्नुहोस् यसलाई, अथवा ठुल्ठुला देशकै दुईवटा देश युद्धमा गए भने पनि त्यसलाई निम्ट्याउन नपार्ने तिनवटा उपाय हो अहिले पनि हाम्रो।
युद्धमा गए,
एउटा त कानुनी लडाइँबाट, कानुन हो, अदालतमा छ, अदालतमा जाला, अब अभियोजन सबै तयार गरेर त्यो अदालतमा गएर निर्कोल गर्ला।
कानुनले निर्गोल गर्ला,
त्यो कानुनी लडाइँ हामीले पनि लड्नुपर्छ, आफ्नो भनाइ राख्नुपर्छ होइन। त्यो एउटा कुरा भयो। दोस्रो कुरा के हुन्छ, यो राजनीतिक संवाद, नागरिक संवाद गरेर जस्तै लडाइँ लडेका दुईवटा देशका नेता पनि बसेर कुरा त गर्छन् नि, एउटा अन्डरस्ट्यान्डिङमा आउँछन् नि, होइन?
नागरिकले के भन्दैछन्, सचेत युवा समाजले के भन्दैछ,
सचेत होइन त। हाम्रो त रासोपाको र एमालेको र काङ्ग्रेसको के लडाइँ भएको छ र? हामी त भर्खर आएको 2 वर्ष भएको छ। हामीले देशमा राम्रो काम गर्छौँ भनेर आएको हो, जनतालाई सघाउँछौँ भनेर आएको हो। पुराना दलहरूलाई तपाईँहरूले यहाँसम्म हामीलाई आउन दिनुभयो, तपाईँहरूले गर्दा लोकतन्त्र ल्याइदिएको हुनाले हामी यहाँ उभिन सक्यौँ भनेर भनेकै छ। मैले सदनबाट बोलेको छु, तपाईँहरूले गर्दा म जस्तो मान्छे आज सदनमा उभिन सक्यो भनेर भनेको छु नि। राम्रो कुराहरू पनि उहाँहरूले हेर्नु पऱ्यो नि।
प्रशंसा गर्नुभएको छ यहाँले होइन खुलेर।
प्रशंसा गरेको छु, कहिले पनि मैले त्यो प्रशंसा गर्न कन्जुसाइ त्यो म भित्रै मनदेखि भनेको कुरा, कुनै मैले बनावटी बनाएर भनेको पनि कुरा होइन, होइन? भनेदेखि आज चाहिँ हामीले के भने तपाईँहरूले लोकतन्त्र ल्याउनु भयो, यहाँसम्म ल्याउनु भयो, सायद केही कारणले चाहिँ जुन लोकतन्त्रप्रति चाहिँ मान्छेको अपेक्षा थियो त्यो चाहिँ तपाईँहरूले दिन नसकेको कुरा हो। त्यसकारण जनता निराश भएर हामीलाई आशाको भोट दिएका हुन् भने हामीले पनि काम गर्छौँ त, किनभने काम त एउटै दल त्यही दुईवटा दलले मात्रै गर्नुपर्छ भन्ने होइन नि त लोकतन्त्र, होइन?
जनताले त त्यो आशा अपेक्षा त गरेरै तपाईँहरूलाई भोट गरेका हुन्, भोट हालेका हुन्।
त्यो त भोलि आज हामी आएछौँ, भोलि अर्को नयाँ दल आउला, पर्सि अर्को आउला, हामी नै जिन्दगीभर त्यो राजनीति मेरो व्यवसाय भनेर खाइराख्न त भएन नि त भनेर गएछ। के गल्ती गरेछौँ र? केही गल्ती गरेको छैन नि भन्दै हुन्। त्यो किन त्यसलाई चाहिँ यस्तो लखेटेर त्यो पार्टी नै सिद्ध्याइदिनुपर्छ जस्तो कुरा गर्न त भएन नि।
भनेको अब पूर्व प्रधानमन्त्रीहरू नै तपाईँहरूको भनौँ न एउटा मुद्दा एजेन्डा जो छ त्यहाँ पुग्दाखेरि
त्यो त म भन्दै थिएँ, म अहिले भन्दै थिएँ। त्यस कारणले चाहिँ एउटा चाहिँ संवाद हो, अनि तेस्रो चाहिँ यो राजनीतिमा जनआन्दोलन भन्छ नि, जनआन्दोलन भन्छ हामीले चाहिँ। त्यसैले हामीले त कानुनी लडाइँ त लडी नै राखेका छौँ, त्यो उहाँ हिरासतमै हुनुहुन्छ होइन। दोस्रो कुरा हामीले चाहिँ यो जनताले विद्रोह त आन्दोलनको रूपमा त हामीले गरेकै छैन यो चाहिँ होइन।
भनेको जनताको विद्रोह हो।
यो चाहिँ हामीले एउटा खबरदारी, प्रतिशोध नसाधियोस् है, यो नगरियोस् है भन्ने हामीलाई शङ्का लागेको हुनाले हिरासतमा राख्नु नपर्ने मान्छेलाई हिरासतमा राख्दाखेरि चाहिँ हामीलाई शङ्का पनि लाग्यो, हामी सचेत पनि त हुनु पऱ्यो नि, त्यो भयो। र अर्को राजनीतिमा रवि बिर्सिनु हुँदैन कि रवि लामिछाने यो देशमा सबभन्दा अत्याधिक जनताको मत लिएर आएको मान्छे हो। चौथो दलको शक्तिको चाहिँ ऊ चाहिँ सभापति हो, ऊ पूर्व गृहमन्त्री भइसकेको मान्छे हो, ऊ प्रधानमन्त्री भइसकेको मान्छे हो होइन त।
पार्टी सभापति हो।
भनेदेखि उसको समर्थनमा मान्छे आउँदैन नि त, आउँछन् नि त्यो त। हामीले त सकेसम्म त्यो शान्तिपूर्ण होस्, सफा सुग्घर त्यहाँ मेन्टेन गरियोस्, कसैले फोहोर नगरोस्, यस्ता समेत गरेर कसैले बाटो नरोकियोस् भन्ने हिसाबले मान्छेले खबरदारी मात्रै नपाउन्, हाम्रो आन्दोलनले नागरिक दुःख नपाउन् भनेर हामीले एउटा खबरदारी भने, मैले यसलाई आन्दोलन पनि भनेन, खबरदारी।
नागरिकले दुःख नपाउन् हाम्रो आन्दोलनले।
तर के भने अन्याय र अत्याचार धेरै भएपछि तपाईँलाई बेसरी कसैले थप्पड हान्यो भने मान्छेले ऐया त भन्छ नि त, ऐया भन्छ नि। तपाईँले चाहिँ अब अन्याय गरेको गरे गर्नुभयो, त्यो लागेको लागे गर्नुभयो भने त त्यो चिज त फेरि निलो क्रान्ति भनिरहेको छ अहिलेसम्म हामीले, त्यो त कुनै पनि बेला रातो क्रान्तिमा गयो भने हाम्रै कन्ट्रोलमा पनि हुन्न नि त, त्यो नहोस् भन्ने मेरो इच्छा हो होइन।
भनेको यो
र तेस्रो कुरा चाहिँ संवाद हो। त्यो संवादका कुरामा पनि तपाईँले देख्नुभयो होला, हामीले त अब कोसँग संवाद गर्ने हो त, नेपाल सरकारमै भएको मान्छे संवाद गर्ने हो नि त। यस्तो कुरा भएपछि चुकेको छैन, चुक्न हामी संवाद गर्न जाँदा हामी प्रधानमन्त्रीज्यूसँग पहिला त प्रधानमन्त्रीज्यूसँग संवाद गर्न गएकै हो, उहाँले समय हामीले नपाएकै हो होइन।
भनेको संवाद गर्न चुक्नु भयो त? संवाद गर्नुपर्ने कोसँग थियो? काङ्ग्रेससँग थियो?
समय कुरै समय नै दिनु भएन भने कसरी होइन।
ए भनेको केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले,
तपाईँ मिडियामै आएको हो नि त होइन। संवाद गर्न जाँदा अझ के अरे यसले चाहिँ मेसेज हाल्यो रे के हाल्यो रे भनेर खिसीट्युरी त त्यो संवादको प्रोसेसलाई पनि त खिसीट्युरी गरियो नि त। त्यसरी गर्नुहुन्न नि त। यत्रो देश चलाउने यत्र यत्र माथि बसेको मान्छेहरू अब अलिकति बोलीचाली के हो यस्तो एकदमै
तर तपाईँहरूले चितवनमा गएर उहाँको एउटा भनौँ न त्यहाँ विभिन्न खालका गतिविधि गर्दाखेरि उहाँमाथि नै एउटा अलिक खालका आरोप लगाउने विभिन्न खालका गतिविधि भए, नयाँबाट अपेक्षा थिएन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो।
होइन। यस्तो तपाईँले विचार गर्नुभएको भए यो हुलमालमा यस्तो हुन्छ कि कति कुरा कन्ट्रोलबाट बाहिर जान्छ होइन। प्रधानमन्त्रीज्यूलाई त हामीले त उहाँले खालि नराम्रो गरेको मात्रै देख्नुभयो, राम्रो बोलेको चाहिँ देख्नु भएन नि त। त्यो पनि हो नि त। तपाईँले हाम्रो अहिले निमित्त प्रवक्ता मनिष झा, माननीय मनिष झाज्यूले यस्तो नराम्रो कुराको मिडिया मार्फतै उहाँले यसको बारेमा म सरी भन्छु, हामीले गर्न नहुने कुरा गर्यो भनेर त उहाँले बार बार भनिराख्नु भएको छ नि।
कसैले गरेको छ भने त्यसको सरी पनि मै भन्छु भनेर, तर तपाईँहरूले दाह संस्कार समेत गर्ने स्थिति त्यो बेला भएपछि प्रधानमन्त्री अझ बढी
कसैले गर्थ्यो सरी मिडियामै भनिराख्नु भएको छ उहाँले। होइन, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, यो त हुलमा त्यतिखेर तपाईँ एकैछिन विचार गरिदिनुहोस् कि अहिले यही कुरामा यदि नेपालका हामीलाई के भन्यो, अर्को खिसीटुरी के गरिराख्नु भएको छ भने एमालेको फलानुलाई लहर थुन्दाखेरि चाहिँ कसैले एमाले हामीले प्रोटेस्ट गरेनौँ, आएनौँ, नेपाली काङ्ग्रेसको फलानुलाई गर्दा हामी आएनौँ, रासोपालाई चाहिँ के भएको यसरी?
कोही सडकमा आएनौँ, हामी आएनौँ।
तपाईँ एकैछिन विचार गरिदिनुहोस् यही कुरामा। यदि आज शेरबहादुर देउवा, माननीय शेरबहादुर देउवाज्यूलाई चाहिँ लहर थुनेको भए नेपाली काङ्ग्रेसले के गर्थ्यो?
अहिले हामीले केपी ओलीज्यूलाई कसैले यसरी थुनेको भए, सभापतिको कुरा गरेँ मैले, होइन, उहाँलाई लड थुने भए आज यस्तै हुन्थ्यो। हामी त सानो पार्टी छौँ, हामी त राजनीतिमा त्यस्तो धुनधान सिकेर आएका मान्छे पनि होइनौँ, होइन होइन उहाँका न त्यो छ नि, तपाईँले आरोपहरूको आरोपै हो नि त।
त्यसमा उहाँहरूलाई किन थुन्ने, केमा थुन्ने, त्यो पनि त प्रश्न उठ्ला भोलि।
रविलाई पनि त आरोपै लागेको, ऊ अपराधी भनेर प्रमाणित त भएको छैन, उसलाई पनि एउटा आरोपै त लागेको नि, तैँले सहकारीको पैसा हिनामिना गरिस्, यो गरिस् भन्ने आरोप उहाँहरूलाई कम त लागेको छ त। अहिले प्रधानमन्त्रीज्यूको कुरा गरौँ भने अहिले पनि काम्बोडियाको त्यत्रो कति अरब राखेको छ भनेर आरोप लागिरहेकै छ। गिरिबन्धुदेखि कहाँसम्म त आरोपै आरोप छ।
त्यो त उहाँहरूले भनिसक्नुभयो नि दरबार मार्गबाट यो झुटो हो, यो खण्डन गर्नै नमिल्ने विषय हो।
होइन भन, त्यसो भए त रविले पनि झुटो हो यो भन्दै भइहाल्यो नि त, भएन त। रविले पनि झुटो भयो यो भन्दै भयो। कसैलाई पनि त्यसैले सबैलाई एउटै हुनुपर्छ। मैले अस्ति पनि सदनमा पनि भनेकै हो, तपाईँले कसैलाई आरोप लाग्दैमा एकदमै लर थुनेरै त गरिहाल्नु पर्दैन थियो नि त, होइन। त्यो मैले भनिहालेँ, कमसेकम हिरासतमा नराखेर अनुसन्धान गरे भए नि हुन्थ्यो। त उहाँलाई मात्रै होइन, अरू त्यसमा नाम भएको पनि सबैलाई गर्नु पर्थ्यो। आज तपाईँले हेरिराख्नु भएको छ, कोही चाहिँ जापानको एयरपोर्टबाट मानव तस्करी गरेर फर्किनलाई पनि अदालतमा पनि मुद्दा नलाग्ने, उता पनि मुद्दा नलाग्ने, केही पनि नहुने, छुट पाउने। एउटा सहकारीमा म्यानेजिङ डाइरेक्टरको रूपले काम गरेको मान्छेले त्यो मिडियामा कहाँबाट तपाईँ यही अफिसमा काम गर्नुहुन्छ नि, तपाईँको यो अफिसको पैसा लगानी त तपाईँले गर्नुभएको छैन। त्यो लगानी गर्ने मान्छेले पैसा कहाँबाट ल्याएको थियो भने तपाईँले खोजेर जागिर खान्छ र? खाँदैन नि। तपाईँले त्यो त आफ्नो जागिर, म आफ्नो काम गर्ने ठाउँ भेटाउँछु। म काठमाडौँ मेडिकल कलेजको 21 वर्ष म काम गरेँ, म त्यहाँ प्रिन्सिपल, सिइओ, डाइरेक्टर सबै भएँ। तर मैले त्यो 8 जना सुरुमा हुनुहुन्थ्यो, 8 जना इन्भेस्टरहरूले कहाँबाट पैसा ल्याएछ त मैले कहिले पनि सोधेन। मैले अहिले म सोच्दैछु, होइन,
त्यो बेला सोच्नुपर्ने सोध्नुपर्ने रहेछ
सोच्नु पर्ने रहेछ कि भनेर म त त्यहाँ त फस्नै रहेछु भन्ने त लाग्यो नि त। तपाईँ व्यवहारिकताको कुरा गरौँ न, हामी नेपाली समाजमा कसरी बस्छौँ त्यस्तो भने।
भनेको यसले नयाँ अभ्यास सुरु गरिदियो।
त्यसैले मैले भनेको के भने, यदि राज्यले नै कसैलाई सिधाइदिन्छु भने त राज्यसँग लडेर हामी कसैले पनि सक्दैनौँ। तर हाम्रो अपेक्षा त के हुन्छ भने राज्यले नागरिकको चाहिँ रक्षा गर्छ।
त्यसो भए राज्यले किन कसैलाई सिद्ध्याउने प्रयास प्रयत्न गर्छ त?
अब अनि यो त
किन सिद्ध्याउने खेलमा लाग्छ?
न यो त मलाई लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी उहाँहरू 40-30 वर्षदेखि लडेर आउनु, त्यो त म अहिले पनि भन्छु नि त, उहाँले धेरै लडाइँ लडेर कति वर्ष जेल बसेर पुरानो व्यवस्थाहरूसँग लडेर आफ्नो ज्यान जोखिममा राखेर, चाहे माओवादीका कुरा गर्नुहोस्, 10 वर्ष जनयुद्धमा त उहाँहरूको पनि त ज्यान जोखिममा थियो होइन। हाम्रै एमालेकै कुरा गर्नुहोस्, लामो इतिहास बोकेर आएको पार्टीहरू, त्यसमा हामीले दुई मत भन्नु मैले त जहिले पनि सम्मानै गर्छु नि त। शेरबहादुर देउवाजी यत्रो वर्षदेखि आउनु भएको छ, त्यहाँ बस्ने इभन गगन थापाजीहरू पनि यत्रो वर्षदेखि लडेर आउनु भएको छ, उहाँहरू त्यो पदमा पुग्न सक्नु भएको छैन होइन।
भनेको थुप्रै जेल नेल उहाँहरूले सहेर आउनुभयो, यहाँसम्म पुग्नुभयो।
नेल सबै गरेर हामी चाहिँ अहिले 2 वर्षभित्र आयौँ, हामी त्यस्तो जेल नेल खाएर आएका मान्छे हामी कोही पनि छैनौँ। त्यसमा जुन किसिमको पपुलारिटी र जनताले जति माया दिए, सायद कहीँ न कहीँ डर भएको हो कि I don't know, तर त्यस्तो हुनुपर्ने। हामी त केही उहाँहरूको अगाडि केही पनि होइन भने हामीलाई त जनताले माया गरेर ल्यायो भने म आफ्नै कुरा गर्छु नि, मेरो भगवान्ले स्वास्थ्य ठिक भएर 10-15 वर्ष मैले यो देशलाई केही दिन सक्छु कि, त्यहाँ सदनमा बसेर काम गर्न सक्छु कि, कानुन हेर्न सक्छु कि, जनता जे मैले गर्न सक्छु त्यो चाहिँ म गर्छु, मलाई लिनु केही छैन, म दिन मात्रै आएको मान्छे हो नि त होइन। त्यसैले त्यो गर्छु भनेर आउँदा उहाँहरू त
भनेको सरकार तपाईँहरूसँग डराएको अवस्था हो
अब डरायो भनेर त डराउनु पर्ने कारणै छैन, तर केही न केही त्यही रियाक्सन होला भन्नु न त के कारण छ र भन्नु न।
होइन? तपाईँले भनेको
हिजो हामी आएका 2 वर्ष आएका मान्छेहरू, हामी त्यस्ता राजनीति नजानिकन आएका मान्छे, प्योरली एउटा काम गर्छु, जनताको सेवा गर्छु, देशमा भएका व्यथिति र भ्रष्टाचार मेटाउँछु, त्यसको अगेन्स्टमा बोल्छु भनेर आएको मान्छेहरू हो नि त। भन्दैन त्यस्तो मान्छेदेखि त होइन जति छन् जनताले हामी आफै पनि नागरिक भएर भनिरहेको छु नि, म आफ्नै मेरो घरकै कुरा गर्छु नि।
ती निराशाका ती किरणहरूलाई त्यो चिर्दै हामी अगाडि बढ्छौँ।
म यहाँ काठमाडौँमै बसेको सायद 30-35 वर्ष 36 वर्ष भयो होला, मैले कहिले घरमा पानी आउँदैन होइन, कहिले बत्ती आउँदैन थियो, आजकल बल्ल आउनु लाग्यो बत्ती। कुलमान सिंह र हाम्रो जनार्दन शर्माज्यूदेखि नै बत्ती आयो र बत्ती न त 18 घन्टा 20 घन्टा लोड सेडिङ घरमा पानी आउँदैन, ट्याङ्करले पानी किन्छौँ तर खाने पानीमा चाहिँ पैसा बुझाउँछौँ होइन।
18-18 घन्टा हेर्नु, 24 घन्टामा
बाटोघाटो गाडीको दोहोरो तेह्रो ट्याक्स, चौथो पाँचौँ ट्याक्स तिर्छौँ, तर बाटोमा खाल्डा खुल्डा जहिले पनि छ होइन। हामीले त नागरिकको हिसाबले सुविधा त कहिले पनि पाएन। अब यस्तो त हुनु हुँदैन देशमा। अब गाउँघरमा गयो, अहिले म गाउँमा घरमा गयो भने त्यो मेरो गाउँमा म केटाकेटीमा म पढ्दाखेरि जहिले पनि मेरो बाबाआमालाई के होला, तिनीहरू अकालमा मर्लान् भन्ने सधैँभरि म केटाकेटीको हिसाबले पनि मेरो मनमा पीडा थियो भने आज पनि त्यही छ। आज भवन बन्यो, यो बन्यो, तर के भने त्यो भित्र सफ्टवेयर केही पनि छैन।
गर्नुपर्ने कति कुरा छ नि त। हामी सबैले हातैमालो मिलेर, मैले त जे भन्छु नि, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे रासोपा होस्, चाहे माओवादी होस्, सबैले गर्ने त देश र जनताको लागि आएको हो नि त। त के को यत्रो लडाइँ हो त भन्ने मैले भनेपछि आफ्नो स्वार्थ आफ्नो
भनेको राष्ट्रपालले जस्तो मानिलियो यहाँले भन्नुभयो 2 वर्ष तपाईँहरू राजनीतिमा भर्खर सिक्दै हुनुहुन्छ, अब उहाँहरू जतिको अझ यो संसदीय राजनीति तपाईँले सिक्न धेरै बाँकी छ, तर कहाँ बिगार्नु भएछ, कहाँ तपाईँहरूले गल्ती गर्नुभएछ?
छैन, ठिक हो, बाँकी छ, सिक्दैछौँ।
अघि भन्नुभयो त्यहाँनिर संवाद गर्न पनि हामीले खोजेकै हौँ तर संवाद हुन सकेन, भनेको काङ्ग्रेससँगको संवाद अलि बढी तपाईँहरूले नजिक बनाउन सक्नु भएन कि भन्ने स्थिति पनि हो।
होइन होइन होइन, अहिले त हामीले यो हाम्रो सभापति रवि लामिछानेज्यूलाई लगेर हिरासतमा राखेपछि हिरासतमा नराखिकन गरे पनि हुन्छ नि भनेर हामीले कन्भिन्स गर्न सक्छौँ नि, किनभने त्यो अदालतमा पुगिसकेको कुरा त होइन, यो त खालि प्रहरीले लिएर गएर राखेको मात्रै कुरा हो। अदालतमा पुगेको कुरा भए हामीले अदालतलाई बोल्न मिलेन। यो त प्रहरीले सबै गरेर अभियोजन तयार गरेर अनि अदालत जाने हो नि त, होइन?
अहिले त उसले प्रमाण खोज्दैछ, छानबिन त्यो गर्दैछ,
प्रमाण खोज्दै छानबिन गर्दैछ भने हामीले त्यहाँ बोल्न मिल्छ नि त। त्यस कारण के हो त, किन हिरासतमा राखेको, हामीले त हामीलाई त केही कारण दिएको छैन भनेर हामीले कुरा त गर्नु पर्यो नि त। कसो यतिकै चुप लाएर बस्नु पनि भएन, आफ्नो सभापति लगेर हालिसक्यो जेलमा, होइन भनिदियो नि त
तर तपाईँहरू चुप लाएर बस्नुहोस् न भन्ने चाहिँ उहाँहरूले भनिरहनु भएको छ।
होइन। अनि भन्नुभयो हामीले त कुरै गर्न
हामी सडकमा गयौँ, तपाईँहरू भोलि उहाँलाई निर्दोष भए निस्किनुहुन्छ तपाईँहरूलाई भनेर उहाँहरूले बारम्बार।
व्यक्तिगत रूपले हामीले यसलाई त्यसलाई कुरा गरेर, किन हामी पनि चुप लाएर बस्नु भएन नि त। हाम्रो त्यस्तो कनेक्सन पनि छैन, होइन कि हामी फलानासँग कुरा गर्छु, यो गर्छु, मेरो यो धुनधान छ भन्ने, हामी त्यो त राजनीति गरेर आएको मान्छे नै हामी कोही पनि छैनौँ, होइन। यही 2 वर्षको अनुभव हो भने त हामीले फर्मल्ली ल कुरा गर्न पर्यो, भेट्न पर्यो भनेर हामीले व्यक्तिगत रूपले यताउता के हो यस्तो त भएन भनेर कुरा त गरेको हो। तर के भने हामीले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई नै भेट्नुपर्छ नि, वास्तवमा त भेट्ने त प्रधानमन्त्रीलाई नै हो, हामीलाई अन्याय भयो भन्ने त कसका जाने हो र? पुरा देशको हाम्रो अभिभावक हो नि त प्रधानमन्त्री। मैले भने त एमालेको मात्रै प्रधानमन्त्री होइन नि उहाँ, हामी सबैको प्रधानमन्त्री उहाँ नै हो नि, होइन? त्यहाँदेखि हामीलाई पनि तोडफोडका पनि कहाँ जाने हो त, हामी वहीँ कहाँ जाने हो नि त, होइन? त्यस कारण त्यसको त अब समाचारमै आयो नि त, हाम्रो उपसभापतिज्यूले भेट्न खोज्दाखेरि समय पाइएन भनेर त समाचारमै आयो। खिसिट्युर, त्यसमा खिसिट्युर पनि भयो।
भनेको यहाँ त कसैको राजनीति भनेको अब राजनीति नै छोड्ने वा राजनीति गर्ने भन्ने कुरा पनि संसदमा चलिरहेका थिए। यहाँ त आफै पनि संसदमा देख्नुभयो, अब राजनीति छोड्नुपर्ने अवस्था कसको आएछ?
हो हो हो, होइन त्यो त मैले के गर्ने हो र, मैले त फेरि पनि भन्छु, अहिले पनि मलाई भन्छु, किनभने हाम्रो देश भनेको यत्रो सानो छ, हामी हेर्नु त सदनमा त्यति मान्छे छौँ, साँच्चीकै भने हामी अन्डर युटिलाइज छौँ भन्छु। हामीले जति काम खालि त्यहाँ मैले भने नि, त्यहाँ बसेर हामीले कहिले जनताको महँगाई कसरी कम गर्ने भनेर छलफल गरेका छैनौँ।
एक अर्कालाई आरोप प्रत्यारोप लगाउनमै संसद
म भन्दैछु त, कसरी यो देशको बाटोघाटो राम्रो पारौँ भनेर भनेका छैनौँ। कसरी भोलि फेरि भैँचालो आयो, बाढी आयो भने कसरी यो देशलाई के गर्ने हो त्यसलाई रोक्नलाई, भैँचालो रोक्न नसकेला त्यसलाई कसरी हामीले चाहिँ म्यानेज गर्ने, अथवा बाढी पहिरो कम गर्नलाई के गर्ने हो, होइन? अथवा त्यो तपाईँले यो भ्रष्टाचार यत्र यत्र पैसा खेर गइरहेछन्, मान्छेको ट्याक्सको युटिलाइज भएको छैन, ऋण हेर्नु त झन्डै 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 बजेट जतिकै ऋण हुन लागिसक्यो।
ऋणमाथि ऋण थपरिरहेछौँ, त्यो ऋण
अब त्यो यस्ता कुरामा त कहिले छलफलै गरेर देखेको छैन मैले त। कानुनै बनाउने कुरामा पनि म त एकदमै सेटिस्फाइड छैन।
भनेको यहाँले सोच्नु भएको थियो कहिले म आज गएर यो कुरा बोल्छु भन्दै गर्दा त्यहाँ गएर अर्को कुरा भइदिने, एक अर्कालाई आरोप प्रत्यारोप मात्रै लाउने स्थिति बनेको।
मैले त सदनबाट बोलेको पनि छु, तपाईँले क्लिप हेर्न सक्नुहुन्छ कि यसरी सदन चलाएर म खुसी छैन, यस्तो हुनु हुँदैन भनेर सभामुखले बार बार मैले आफूले पाएको समयमा बोल्ने, त्यहाँ समय पनि कम पाइन्छ नि फेरि बोल्नलाई, समय पनि पाइन्छ, त्यो भएको समय पनि भाग लाउनु पर्ने हुन्छ, बोल्ने समय कम हुन्छ, तर त्यही पनि यस्ता कुराहरू मैले सदनमा आवाज उठाएको छु, बोलेको छु। तर के भने म यत्तिकै पनि ल कानुनै बनाउने कुरामा पनि सांसदले, म सांसद भएपछि त मैले सिधा कानुन बनाउन सक्नुपर्छ भन्ने हो मेरो चाहिँ कुरा चाहिँ। तर के भने मन्त्रालयहरूको मुख हेरिरहेको अवस्था छ, कानुन बनाउनु पनि मन्त्रालयले ल्याउला र हामीले काम पाउला भने उसले ल्याएकोमा फेरि समितिमा हुन्छ, थुप्रो मान्छे हुन्छ नि, मैले भनेको कुरा त्यहाँ गए गएन अथवा के भयो भन्ने त्यो छैन। एउटा साइन्टिफिक टेक्नोलोजी युज गरेर काम गर्ने कुरा पनि अझ पनि भएको छैन। त्यहाँ धेरै सुधार गर्नुपर्ने कुरा छ, धेरै सुधार गर्नुपर्ने।
भनेको एउटा सांसदको आवाज पनि
एउटा विधेयक 4 वर्ष 5 वर्षसम्म समितिमा झुलिराख्दाखेरि पनि हामीले हेरिराखेको अवस्था छ नि त यस्तो कुराहरू। हामी त, म त सकेसम्म किन धेरै बोलौँ, कामै गर्नुपर्छ, बोल्न त मलाई नआउने मान्छे हो, होइन हो भने काम गरौँ कम बोलौँ भन्ने मान्छे हो म चाहिँ, होइन।
बोले पछाडि भइरहेको काम बिग्रिन्छ कि भन्ने स्थिति पनि
हामी त्यस्तैबाट आएको अवस्था पऱ्यो, हामी काम गर्ने कम बोल्ने काम बढी गर्ने मान्छे पऱ्यो, डाक्टर भएको नाताले पनि होला।
भनेको मानिलियो अबको यात्रा चाहिँ
तर के भने अब नबोली भएन भनेर मैले बोलेको हो। अहिले पनि रविज्यूकै कुरामा पनि म धेरै बोलिरहेको थिएन।
सुरु सुरुमा एक दुईचोटि बोल्यो, तर त्यसपछि बोलिरहेकै थिएन। तर अब अस्तिको काण्डदेखि धेरै भयो भनेर म बिस्तारै बोल्ने मान्छे त यति चर्को बोलिरहेको छु भने रविका समर्थकहरू भाइलेन्ट हुने स्वाभाविक अति अति भयो नि, एकदमै अति भयो, अति भयो भएन त।
ए भनेको अब इनफ is enough, अति भइसक्यो भन्ने स्थितिमा पुग्नुभयो तपाईँहरू।
तपाईँ भन्नु त, तपाईँ ब्लड प्रेसर 180/90 भयो भने तपाईँ फाँसी तोकेको सजाय भएको मान्छेलाई पनि केयर पाउँछ बाबा। त्यसले फाँसी लागेको मान्छेको पनि अधिकार हो त्यो, मलाई मेरो स्वास्थ्य ठिक पारेर उसलाई निको पारेर मात्रै फाँसी लगाउँछ होइन र भन्नु त, त्यो हो नि त। तर के हो त, त्यो ब्लड प्रेसर त्यति भएको मान्छेलाई राति जुरुको उठाएर सुतिरहेको मान्छेलाई दौडाउनु पर्ने जरुरत के गरेछ र उसले कहाँ के गर्ने हो र? बिहान 5 बजे यदि उसलाई चाहिँ सुरक्षाको कुरा थियो, भिडभाडको डर थियो भने बिहान 4 बजे 5 बजे उठाएर लगेको भए त भइहाल्थ्यो नि, राति 12 बजे किन लानु पर्यो?
भनेको अब पूर्व प्रधानमन्त्री दुईजनाले पनि यहाँहरूलाई नै जुन समर्थन गरिरहनु भएको छ, ज्ञानेन्द्र शाही विपक्षी दलकै नेता हुनुहुन्छ, अब तपाईँहरूले उहाँहरूको पनि साथ पाइसके पछाडि अबको यात्रा के हुन्छ? अझ बुलन्द हुने स्थिति देखिन्छ?
होइन, यसमा त मैले अहिले बोल्न सकिनँ, किनभने हाम्रो एउटा सिस्टम हुन्छ नि त, त्यहाँ पदाधिकारीज्यूहरू सबै हुनुहुन्छ, त्यो हुनुहुन्छ। मैले त आफ्नो एउटा सांसदको हिसाबले, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको सदस्यको हिसाबले मैले जे सोच्नुपर्छ, जे बोल्नुपर्छ त्यो म बोल्छु। र त्यहाँ एउटा हाम्रो डिसिजन हुन्छ नि त पार्टीभित्र, त्यो डिसिजनमा सघाउँछु। अब त्यो हाम्रो मान्छेलाई आज फेरि पर्सा, हाम्रो रविजीलाई पर्सा लिएर गएको छ, त्यहाँ सबै दौडादौडी त्यहीँ पुग्नु भएको छ, एउटा निर्णय होला केही न केही। यो त समयले यत्तिकै गर्छ भने, मैले भने यो देशबाट राजतन्त्र जान्छ भनेर कसले सोचेको थियो भने, सोचेको थियो।
62-63 त्यति ठुलो आन्दोलन, जनता त्यति धेरै,
अनि हेर्नु समयले कसले नेताले बोलाएर मात्रै आएको हो र त्यो जनता? अब अहिले हेर्नु न, त्यत्रो बङ्गलादेशमा त्यत्रो काण्ड भयो, के नेताले बोलाएर आएको हो र? उहाँ त 2/3 भएको सरकार भएको हुनुहुन्थ्यो नि उहाँ त, होइन? होइन त, शेख हसिना त 2/3 सरकार भएको मान्छे। अहिले हो सिरियाको काण्ड देखिहाल्नु भयो होइन, उहाँ त छोडेर जानुभयो त देश त
भनेको त्यो अवस्था यहाँ आउन सक्ने स्थिति सङ्केत देखिन्छ कि?
होइन। यस्तै यस्तै हरेक चिजको अन्याय अत्याचार भएपछि के हुन्छ भने यो फुट्ने नै हो नि त्यो त। अन्याय अत्याचार त कसैले पनि खप्दैन नि, त्यस्तो कुरा हो नि। अन्याय अत्याचार बढी जेको पनि अति भएपछि तितो हुन्छ नि त, होइन?
भनेको यहाँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा अघि भन्नुभयो केपी शर्मा ओलीको म प्रशंसक हो, म खुलेर भन्छु।
हो हो एकदम।
अहिले बाबुराम भट्टराई प्रचण्ड दुई कम्युनिस्ट नेता हुनुहुन्छ, हिजोसँगै 10 वर्ष सशस्त्र युद्ध लडेर आउनुभयो, तर अहिले अलग अलग हुने स्थिति छ। उहाँहरू कस्तो लाग्छ यहाँलाई प्रचण्डज्यू भन्नुपर्दा?
होइन, मैले हाम्रो माननीय पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल, मैले उहाँलाई धुनधान भेटेर एक्लै एक्लै कुरा गरेको त छैन, कहिले पनि त्यसरी चिनाजानी मेरो भएको छैन। उहाँलाई चाहिँ मैले अब उहाँको कामबाटै मैले एनालाइज गर्ने हो र सदनमा केही दिन यसो भेट्दाखेरि सानातिना भेटघाटहरूको कुरा हो। तर उहाँले चाहिँ 10 वर्षे युद्ध गरेर आउनुभएकै हो नि त। त्यो 10 वर्षको युद्ध सजिलो त थिएन नि। हुन त त्यो 10 वर्षको युद्धले देशलाई पनि धेरै पछाडि घचाड्यो र फेरि यो लोकतन्त्र ल्याए जस्तै भयो उहाँको युद्ध। उहाँहरूले जनयुद्ध भन्नुहुन्छ, त्यसमा पनि झगडा भएको तपाईँले देख्नुभयो होला।
संसदमै तपाईँले देख्नु भएको थियो।
एमाले जनयुद्ध भनेन, जनयुद्ध होइन भन्नुहुन्छ, उहाँहरूले जनयुद्ध भन्नुहुन्छ। तर के भने उहाँले एउटा आन्दोलन गर्नुभएको, एउटा तपस्यै गर्नुभएको नि 10 वर्षसम्म मान्छेले, धेरै नेपाली जनताले ज्यान पनि गुमाए, शहादत प्राप्त पनि गरे, 17,000 भन्दा बढी मान्छेले एउटा ठुलै युद्ध गरेर उहाँहरू आउनुभएको मान्छे हो नि त। तर लोकतन्त्र ल्याए जस्तै हो कि उहाँहरूले पनि त्यत्रो युद्ध गरेर आउनुभयो, तर आएपछि जुन जनताले अपेक्षा गरेको परिवर्तन जुन महसुस गर्नु पर्थ्यो जनताले, त्यो गर्न पाएन। लोकतन्त्रकै लागि लड्नु भएको नि त उहाँहरू पनि। लोकतन्त्रलाई उहाँहरूले गरेको लडाइँमा नेपाली काङ्ग्रेस र नेकपा एमाले भनौँ न कम्युनिस्टको सबै धाराहरू मिलेर एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर देशलाई अगाडि लानुपर्छ भनेर त्यसपछि राजतन्त्र गएर लोकतन्त्र आयो, लोकतान्त्रिक गणतन्त्र आएर हाम्रो संविधान सभा बन्यो, नयाँ संविधान बन्यो, सारा कुरा भएको त उहाँहरूले गर्दै भयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले हामी
तर त्यहाँ त्यति आएर मात्रै त्यसैलाई भजाएर जिन्दगीभर खान त पाइएन नि त। त्यो चाहिँ के भने त्यसपछि जनताले उहाँहरूलाई किन साथ दियो त? जनताहरूले त यो वितृष्णाबाटै साथ दिएको हो नि। जसरी अहिले हामी आयौँ त्यस्तै उहाँहरूलाई पनि साथ दिएको हो नि त जनताले। त्यो उहाँहरूले भुल्नु भएन नि त। उहाँहरूले जनताले पनि राजतन्त्रमा हामीलाई चाहिँ सहीमा प्रजातन्त्र हामीले पाएनौँ, जनताको हक अधिकार भएन, हाम्रो स्वास्थ्य, शिक्षा, रोजगारी यस्ता कुराबाट हामीलाई चित्त बुझेन भनेर नै उहाँहरूलाई साथ दिएको। तर जुन चिज उहाँहरूको अपेक्षा थियो जनताको, त्यो चाहिँ उहाँहरूले लोकतन्त्र आएर अथवा उहाँको युद्ध जनयुद्ध सकेर त्यो जनताको आकाङ्क्षा पुरा भएन।
साँच्चै त्यो अनुसार जनताको जनरूप अनुसार
त्यो अपेक्षा अनुसार हामीले हुनसक्छ उहाँहरू लडाइँ लड्न लडाकुको हिसाबले अथवा अभियन्ताको हिसाबले अथवा यो के भन्छ त्यसलाई, त्यो रिभोल्युसन गर्ने मान्छेको हिसाबले उहाँहरू एक्सपर्ट भयो। तर चाहिँ यहाँ आएर जुन प्रोफेसनल्ली सर्भिस डेलिभरी गर्ने ठाउँमा उहाँहरूको ढङ्ग पुगेन अथवा चुक्नु भयो भनेर जनताले त्यो पाएन।
राजनीति
नपाउँदा पनि त अब भनौँ न लोकतन्त्र आयो, यो गणतन्त्र आएकै पनि त 9 वर्ष भइसक्यो, जनताले पनि कति कुर्ने हो त नि। त्यसले गर्दा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो वैकल्पिक पार्टी त आयो नि त, होइन?
होइन भनेको संविधान आएको, अहिले संविधान नयाँ संविधान
अहिले तपाईँ हामी मात्रै आएनौँ नि, बालेन जस्ता मेयर उदाए, होइन, गोपी हमाल जस्तो मेयर उदाए, होइन, हर्क साम्पाङ, यो सबै त चेन्जको एउटा हो नि त, होइन? चेन्ज जनताले चेन्ज खोजेका छन् भनेर बुझ्नु पऱ्यो नि। अहिले पनि उहाँहरू ठुल्ठुला पार्टीहरूले देशमा राम्रोसँग भ्रष्टाचार नगरिकन यो नगरिकन गर्ने हो भने त हामी जस्तो मान्छे काम गर्न आउनै पर्दैन भन्छु म अहिले पनि। तर के भने अर्को कुरा चाहिँ के हो भने यदि लोकतन्त्र ल्याएको छ भने त्यहाँ अर्को दल आउनै हुन्न, अरूले राजनीति गर्नै हुन्न, राजनीति गर्नलाई जेल बसेरै आउनुपर्छ, राजनीति गर्न पढे लेखे मान्छे आउनुहुन्न भन्ने सोच पनि त गलत हो नि त। त्यसरी
सँगसँगै डाक्टर बाबुराम भट्टराई
बाबुराम भट्टराई भन्नु न, ल बाबुराम भट्टराईज्यूको कुरा गऱ्यो भने ल उहाँले त्यत्रो लडाइँ लडेर उहाँ पनि प्रचण्डज्यूसँगै मिलेर सँगै आउनुभएको विद्वान हुनु र उहाँले आफ्नो र उहाँले मैले त सबैको राम्रो कुरा हेर्छु, उहाँले काठमाडौँको त कायापलट गरिदिनु भयो नि, बाटोघाटो सबै गर्ने त बाबुराम भट्टराईले गर्नुभएको हो नि, होइन?
सबैभन्दा विद्वान, कुनै बेला विद्वान कहलिएका र विद्वान नै मानिएका नेता। एक काठमाडौँमा यो कायापलट जुन छ बाबुराम भट्टराईले गरेका हुन्।
हजुर हो नि, उहाँकै पालिमा भएको हो नि। तपाईँ हेर्नुहोस् न, जुन रोडहरू सानो सानो यत्र यत्र थिए, अहिले ठुलो सडकहरू भएर जुन सुरुवात त रोड एक्सपान्सन हुने कसैले तागतै थिएन, या झै झगडा भएर कति जात्रा हुन्थ्यो, कसैले आँट गर्न सकेको थिएन नि। त यो काठमाडौँको रोडहरू चौडा गर्नेमा त बाबुराम भट्टराई प्रधानमन्त्री भयो होला ढ्वाङ ढङ गर्नुभएको हो नि त, सिक गरे त हो नि त उहाँले, होइन? त्यहाँदेखि सबैको राम्रो चिज हेर्नुपर्छ, हामी सबै मिलेर जानुपर्छ भन्ने हो मैले, न कि यत्रो सानो सानो कुरामा झगडा गरेर पूर्व त्यो केटाकेटी बच्चाले झगडा गरे जस्तो रविलाई लगेर थुनिदिएर, ए बाबा सहकारी पीडितको त्यो 3 खरब रुपियाँ कसरी फर्काउने उनीहरूलाई दिउँ न, त्यो त्यसमा लागौँ न हामी सबैजना। उहाँलाई त कानुनले जे भन्छ त्यो गर्न छोडिदिउँ, होइन? कानुनले गरोस्, त्यसमा चाहिँ फेरि यहाँ त्यो भन्यो भने अदालतलाई बोल्नु हुँदैन, यो बोल्नु हुँदैन भन्छ, तर हामी कहाँ के सिस्टम छ त हामी सबैले देखेकै कुरा हो नि त। कहाँ के हुन्छ भने हामीले म बोलिराख्न म बोल्न चाहँदिनँ मैले, होइन? हामी सबैलाई मान गरेर जान चाहन्छु, तर अति अति भयो भने अति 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 सांसदहरूले के गरेको थियो भने त्यस्तो अपहेलनाको मुद्दा खेप्नुपर्ने केही थिएन नि।
भोलि तपाईँहरूकै सांसदहरूलाई त्यो अपहेलनाको जुन मुद्दा अहिले पनि खेपिरहनु भएको छ,
तर ठिक छ, लगाउनु भएको छ, कानुनमा गयो भने जान्छ। तर कहीँ न कहीँ हामीले यो सबै कुरा यो समय वेस्ट गरेको जस्तो लाग्छ मलाई चाहिँ। हामीले समय बर्बाद नगरौँ न। हामी राजनीतिक तपाईँ हेर्नु, राजनीतिक दल र राजनीतिक कर्मी के को लागि हो?
भनेको यो अहिले जे पनि भइरहेको छ यो सबै भनेको
जनताको सेवाको लागि होइन भनेको। हामी सधैँ आपसमै अनि काम जनतालाई हो, काम त्यही हो नि त।
जनताले जिताउने किन, आफ्नो काम सहज भइदियोस्, काम गरिदियोस् मेरो प्रतिनिधिले
जनतालाई सुख दिने काम चाहिँ हामी गर्नुभन्दा हामी लडेर उसले उसलाई पछार्ने हो कि त्यसले त्यसलाई पछार्ने हो कि को ठुलो को, हामी त जनता राजनीतिक कर्मी त सबभन्दा सानो मान्छे हो भन्छु मैले। हाम्रो जनताले पनि बुझ्नुपर्छ। जनताहरू पनि नेताजीहरू कहाँ सबैजना यसरी हात जोडेर यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् गर्ने होइन नि। त्यो अफिसमा गएर कुरा गर्नुपर्छ, घर घरमा गएर कुरा गर्ने होइन। जनता पनि बदलिनुपर्छ, आफ्नो हक अधिकार बुझ्नुपर्छ, होइन?
भनेको मानिदियो। आज उहाँलाई कास्कीबाट पर्सा आज फेरि लगिएको छ। अब पर्सा पछाडि अब कहाँ हुन्छ त्यो फेरि उजुरी परेपछि थाहा हुन्छ।
हो बल्ल
अहिले जुन यो जिल्लाको आज पर्सा मात्र लगिएको छ, यो विषयलाई यहाँले कसरी हेर्नुभएछ?
न यो त उहाँहरूले त्यो जतिवटा सहकारीमा उहाँको नाम जोडेर आएको थियो, त्यही मैले भने नि टुङ्ग्याइसकेको विषय हो नि त। यो त टुङ्ग्याइसकेको विषयमा उहाँहरूले फेरि गर्दै हुनुहुन्छ। त्यसैले अहिलेको उहाँहरूको काम गराइ के छ भने जुन जुन सहकारीमा उहाँको नाम जोडिएको थियो त्यही त्यही ठाउँमा उहाँहरूले लिएर जानुभएको।
भनेको यो स्वाभाविक हो, लैजानु भयो।
स्वाभाविक हो कि होइन नभन्नु, तर लैराख्नु भएको छ उहाँले कानुनी प्रक्रियामा सोधपुछ गर्न जुन जुन, नत्र भने त फेरि हेर्नु न, एउटा कास्कीमा बस्नु भएको छ, अब त्यो लान जानु छ पर्सामा, अनि म्याद चाहिँ त्यहाँ थप गरेछ, त्यो चाहिँ कानुन रूपले हुन्छ कि हुँदैन त्यो पनि कानुनविदहरूले बोल्नुपर्छ, होइन? मैले जाने अनुसारले त्यो मिल्दैन, होइन? म त्यति कानुन ज्ञाता होइन, तर त्यो घुमाइराख्नु भएको छ, ठिक छ, त्यसमा हामीलाई केही भन्नु छैन, होइन? त्यो हिसाबले लानु भएको हो, त्यो लगेर लैजानेमा पनि केही छैन। तर हामी सबैजनाले बुझ्नुपर्ने सानो कुरा त ठुल्ठुलो मान्छेले नबुझेको कुरा चाहिँ के हो भने हामी त्यो सदनमा गएको, हामी राजनीति गर्न गएको भनेको साधारण जनताको जीवन उकास्न हो।
अझ बढी तपाईँहरू अझ बढी सरकारमा गए पछाडि,
यो देशलाई समृद्ध, यो देशमा विकास र समृद्ध बनाउनलाई हो। तर हाम्रो काम गराइ चाहिँ अर्कैतिर भयो। हामी आपस
सरकारमा तपाईँहरू गएपछि अझ भनौँ न बुद्धिजीवी लेभलका बौद्धिक व्यक्तित्वहरूले अझ बढी तपाईँहरूसँग आक्रोश पोखिरहनु भएको छ कि सरकारमा जान हतार किन, गृहमन्त्री नै किन त्यो बेला भन्ने
त्यो होला, त्यो चाहिँ हो। हामीले पनि आफ्नो गल्ती मान्दछु मैले, हामीलाई पनि मैलाई पनि लागेको हो कि हामी चाहिँ सरकारमा जान अलि हतारियौँ कि होइन, त्यो चाहिँ हो। किनभने नै त्यो मात्रै होइन, हाम्रो नियत चाहिँ के थियो भने नियत चाहिँ सफा थियो, चाल चाहिँ गलत भयो भन्ने चाहिँ म अहिले भन्न सक्छु।
भनेको अवसर त आउँछन् होला, अवसर आउँदै गर्छन् संसदीय राजनीतिमा।
मलाई लागेको चाहिँ म यो कुनै मैले दलमा छलफल गरेर भने म आफ्नो व्यक्तिगत मेरो धारणा, हाम्रो नियत चाहिँ ठिक थियो। किनभने हामीले के भने भर्खर आएको थियौँ, जनताको यत्रो एक्सपेक्टेसन छ, यो गर्दै अब त्यो मन्त्रालयमा नभइकन त त्यो काम त हामीले गर्न सक्दैनौँ होइन।
भनेको सरकारमा त्यहाँ मन्त्रालयमा बस्दा डेलिभरी कसरी दिन सकिन्छ भन्ने त्यो नियत चाहिँ तपाईँहरूले त्यो बोक्नुभयो।
काम गर्न जनता सर्भिस डेलिभरीको कुरा त्यो नियत त्यो थियो। तर के भने तर हामीले नबुझेको कुरा चाहिँ के थियो भने सरकारमा गएर हामीलाई चाहिँ हामीलाई लडाउने मान्छेहरूलाई सजिलो पारिदियौँ, सजिलो पारिदियौँ। मान्छेको अपेक्षामा थोरै थोरै समय बस्दाखेरि फेरि मान्छेको अपेक्षामा पनि खरो उत्रिन पनि गाह्रो भयो होइन।
भनेका हरेक कमजोरीहरू समात्ने मौका पनि
त्यस कारण यो सायद हाम्रो इमेच्युरिटीको कुरा पनि होला, हाम्रो नियत ठिक भए पनि त्यो ढङ्ग पुगेन। तर त्यसले फाइदा पनि दिएको छ हामीलाई, किनभने अब हाम्रा कमसेकम 4 जना मन्त्री त कसरी काम हुँदो रहेछ त्यो सरकारमा भन्ने बुझ्यो नि त उसले होइन। त्यहाँ के हुँदो रहेछ, प्रशासनले कस्तो गर्दो रहेछ, राजनीतिकर्मीको के भूमिका, कसरी काम हुँदो रहेछ भने, किन मैले भने अघि नै हामी सबै राजनीति गरेर आएका मान्छे होइन, हाम्रो नियत मात्रै साफ लिएर आएका मान्छे हौँ र हामी बेइमानी गर्दैनौँ, हामी घुस खाँदैनौँ, हामी भ्रष्टाचार एक पैसा पनि साँच्चीकै मानेमा गर्दैनौँ होइन। देखाउनलाई नारा मात्रै दिनलाई होइन, साँच्चीकै अहिले 21 जनाले त घुस खाएका छैनन् नि त। एउटा घुस खाने शङ्का कुरा मात्रै गर्दाखेरि जानुभयो एउटा सांसद हाम्रो, तपाईँलाई थाहा छ होइन। कुरामा उहाँले खानुभएको पनि थिएन, उहाँले कुरा मात्रै गर्नुभएको थियो हो भनेदेखि त्यो नियतले हामी आएको देखि हाम्रो नियत चाहिँ ठिक थियो, तर सायद हाम्रो राजनीतिक दाउपेचमा राजनीतिक स्टेप चाहिँ गडबड भयो कि त्यो त्यसरी सोच्नुपर्छ।
ढाका कुमार श्रेष्ठ।
तर हामी त भर्खर 2 वर्ष भयो, we are learning, हामीले जनताको लागि काम गर्नुपर्छ भन्ने कुरा हो। हामी सबै मिलेर जनताकै काम गर्नुपर्ने हो। हामी आफैमा अल्मल्ली राख्यौँ र जनताभन्दा राजनीतिकर्मी ठुला भए, राजनीतिकर्मीभन्दा दल ठुलो भयो, दल देशभन्दा दल ठुलो भयो, यो गडबड चाहिँ त्यहाँ भयो कि।
भनेको म्याम अहिले जो तपाईँहरूले मानव अधिकार हनन भयो, उल्लङ्घन गरियो प्रहरीले, अघि पनि यो बारम्बार तपाईँले दोहोऱ्याइरहनु भएको छ, प्रहरी प्रमुख तिनै प्रहरी प्रमुख तपाईँकै त्यही समितिमा हामीले पनि देखिरहेका थियौँ, रवि लामिछाने अनि तपाईँ दुईजना सदस्य हुनुहुन्छ, त्यही समितिमा भन्नुभयो माननज्यू गृहमन्त्रीज्यूको केही पनि भेटाएन भन्ने।
हो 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 हो
अहिले तिनै प्रहरी प्रमुख आलोचित बन्नुभएको छ, उहाँले नै निर्देशन दिनुभयो, उहाँले नै अपशब्द प्रयोग गर्नुभयो भन्ने किसिमका रवि लामिछानेको बयानमा जुन कुरा बाहिर आइरहेको छ।
हो आयो
अब मानव अधिकारको टोली त्यहाँ पुग्यो, मानव अधिकारको टोलीले भोलि प्रतिवेदन केही बनाउला, त्यो बुझाउला।
दिनु होला।
प्रहरीले खोजेको छ मानव अधिकार टोलीले, अब प्रहरी प्रमुख खोजिरहेको स्थिति देखिन्छ। यसलाई कसरी बुझ्नु भएको छ? प्रहरी प्रमुख र मानव अधिकार टोलीले अब यो विषयलाई कसरी हेर्ला?
नै यस्तो प्रहरी, हामीले चाहिँ प्रहरी प्रमुखले राज्य व्यवस्था सुशासन समितिमा आएर प्रष्ट रूपले भन्नुभएकै हो। त्यहाँ त हामी मात्रै हुँदैनौँ नि, त्यहाँ त त्यत्रो 26-27 जना हुनुहुन्छ राज्य व्यवस्था सुशासन समितिमा, त्यहाँ मन्त्रालयका सबै पदाधिकारीहरू आएर बस्नुभएको हुन्छ होइन। अब कहिले धेरैजसो गृहमन्त्री बस्नुहुन्छ, त्यहाँ प्रधानमन्त्री पनि कतिचोटि आउनुहुन्छ होइन, सचिवज्यूहरू बसे, सबै बसेको मिटिङ हो नि त। त्यो मिटिङमा उहाँले आफ्नो प्रहरी प्रमुखको हिसाबले मैले सबै यसरी अनुसन्धान गर्दाखेरि माननीय रवि लामिछानेको केही दोष भेटाएको छैन भन्ने उहाँले नै भनेको, उहाँले नै जवाब दिनु पऱ्यो नि। आज उहाँले नै यत्र विधि काम हिरासतमा राखेर गर्दै हुनुहुन्छ भने उहाँको व्यक्तित्व त अब के हो भन्ने कुरा त त्यसबाट प्रष्ट हुन्छ नि त, त्यसबाट प्रष्ट हुन्छ, उहाँले भन्नै पर्छ यो कुरा।
भनेको नियतमा पनि शङ्का गर्ने अवस्था तपाईँहरूले
हुन त एउटा त नियत हो र अर्को कुरा चाहिँ हामीले कुनै पनि संस्थामा नेपालमा नभएको के हो भने राजनीतिक नियुक्तिहरू हुन्छ नि त। राजनीतिक उहाँलाई मात्रै भनेको होइन मैले, चाहे अख्तियार भन्नुहोस्, चाहे भ्रष्टाचार निवारण सम्बन्धी कुनै पनि संस्थामा भागभन्डा, राजनीतिक भागभन्डामा राजनीतिक नियुक्ति जहाँ हुन्छ त्यहाँ त लोयाल्टी त न्यायपट्टि भन्दा पनि त्यो नियुक्ति दिनेपट्टि हुन्छ नि त।
भागभन्डा भनौँ, नुनको सोझो गर्नु पर्यो, भोलि भोलि त त्यो रासपाले बनाएकाहरूले पनि त गरिदिनु पर्ला।
नुनको सोझो उसले त आफ्नो पद जोगाउनु पर्यो, आफ्नो मेच जोगाउँछ होइन, त्यो गर्छ। त्यसको पछाडि अझ अरू कुराहरू पनि होलान्, अब नभनिराखौँ, त्यो कसैले कसैलाई नियुक्ति त यत्तिकै गरिदिँदैन होला त्यसमा।
भनेको प्रहरी प्रमुखले यो गरेको गतिविधि तपाईँहरूलाई यो गलत लाग्यो कि चित्त बुझ्दो भएन?
नै तपाईँ आफै भन्नु, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ आफैले भन्नुहोस् त, एउटा नागरिक, विशुद्ध नागरिकको हिसाबले सोच्नुहोस् त, एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले, एउटा प्रहरी प्रमुख जस्तो व्यक्तिले, एउटा महान्यायाधिवक्ताको अफिसले कसैले आज चाहिँ केही छैन भन्ने अनि त्यसको 2 महिनापछि लगेर झरापझुरुप लगेर थुनेर चाहिँ गर्ने, त्यसमा पनि सदनमा भएको त्यत्रो हाई लेभलको एउटा समितिले उसको सहकारीमा केही छैन भनेर प्रतिवेदन त्यत्रो कति खर्च भयो त्यो 5 महिना, त्यो 3.5 महिनासम्म त्यो समितिले काम गर्दा काट्नु पर्यो नि त अब आज त, किनभने त्यही जुन उहाँलाई क्लियरेन्स पाएको छ आज फेरि त्यही मुद्दामा उहाँलाई गरेर, त्यसैले त म पूर्वाग्रहको कुरा गर्दैछु, यो राजनीतिक पूर्वाग्रह हो होइन।
भनेको अन्तिममा म्याम, अब एउटा कुरा, मानवाधिकार टोलीले यस विषयलाई कसरी हेर्ला? विश्वस्त हुनुहुन्छ तपाईँले? सही मानवाधिकारले सही प्रतिवेदन बुझाउनेछ?
होइन, यस्तो अब यो मानवाधिकारको अफिस राष्ट्रिय अन्तर्राष्ट्रिय धुमधाम छन् सबै होइन। मानवाधिकारको संस्थाले पनि यस्तो मानवाधिकारको कुरा हेरेन भने त के हेर्ने हो र? हामीले त विश्वासै गर्नु पर्यो। हामी आज अदालतमाथि अझ पनि विश्वास गरिरहेका छौँ। हामीले देशमा हामीले न्याय पाउँछौँ, रविले न्याय पाउँछ भनेर हामीले गर्छौँ र हरेक नागरिकले यहाँ न्याय पाउनुपर्छ। न्याय पाउने अन्तिम त लडाइँ लड्ने त न्यायालय नै हो नि, त्यो हो। र न्यायालय त्यो प्रहरी हिरासतमा बस्दा उसको मानवाधिकार हनन भयो भनेर हामी जाने त फेरि मानवाधिकार संस्थामै हो, त्यहाँ गएका छौँ, हामीले आफ्नो कुरा राखेका छौँ, उहाँहरूले हेर्दै हुनुहुन्छ। हामीले अहिले हामीलाई उहाँहरूलाई विश्वास गर्नुपर्छ र त्यो उहाँहरूले न्याय दिनुहुन्छ भन्ने मलाई विश्वास छ, हामी सबैलाई विश्वास छ।
हस्, यति लामो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा सङ्घीय सांसद माननीय चन्दा कार्की। डाक्टर चन्दा कार्कीसँग गरिएको यो विशेष कुराकानीसँगै आज कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।